हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई है। आज पनि म टक्कसँगले होइन सदा चाहिँ तपाईँहरूको माझमा भ्लग लिएर आएको छु। अनि तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ, माया गर्नुहुन्छ भनेर चाहिँ हामीले होइन विश्वास पनि राखेको छौँ। सो गाइज, आज चाहिँ हामी खोलातिर जाँदैछौँ है, बरुवा खोलाको पुलतिर जाँदैछौँ। त्यही हो, फोटो सेसन हानिदिउँ न भनेर टक्कसँगले होइन दाजुभाइ हामी लाग्दैछौँ। अनि तपाईँहरूलाई त्यही हो, खोलाको लोकेसनहरू होइन, फोटो सुट हान्नलाई अथवा त्यहाँ चाहिँ एउटा हुन्छ नि, फ्राइडे मनाउनु अथवा छुट्टी मनाउनुको लागि अथवा इभिनिङ मर्निङ टाइममा चाहिँ होइन एक्सर्साइजको लागि पनि मान्छेहरू जानुहुन्छ होइन। सो हामी चाहिँ आज विशेष गरी अनि भ्लग अलिकति केही सर्ट भिडियोहरू लिएर चाहिँ हामी बनाउने तर्फमा हामी लागिरहेछौँ। मसँग मेरो प्यारो भाइ कौशल भाइ छ है। अनि लाइक आज अब भाइले डिएसएलआर भाइको हो होइन, अनि भाइले लिएर आइरहेछ। अनि भाइसँग यसो होइन फोटोसोटो पनि हानिदिउँ न भनेर हिँडिरहेछौँ हामी। अनि तपाईँहरूलाई देखाउँछौँ कि अहिले त्यो डिएसएलआरले हुनु त हाम्रो मेरो पनि आइफोनै हो, तर आइफोन आइफोन हो, अनि डिएसएलआर भनेको डिएसएलआर हो भन्छ होइन। अनि सो फोटो र भिडियोको लागि चाहिँ डिएसएलआरलाई मान्नुपर्छ कि आइफोनहरूमा पनि खतरा हानिदिन्छ। अनि त्यही भएर हामी आज होइन अब हिँडिरहेछौँ कि अब लाइक हुन्छ नि त, अब अलिकति मर्निङ टाइममा होइन के कस्तो छ माहौल बुझ्नको लागि भनेर हिँडिरहेछौँ। अनि त्यही हो, सबैजना होइन आराम कुशलले हुनुहुन्छ होला होइन, सन्चै हुनुहुन्छ होला। सबैजनाको होइन मनोकाङ्क्षा होइन चिताएको कुराहरू चाहिँ भगवान्ले पुरा गरून्। सबैजनालाई गुड मर्निङ भन्छु है। भर्खर भर्खर यतातिर हाम्रोतिर पनि सूर्य लागि उदाइरहेछ है। लाइक सनसेट राम्रो छ बिहान मर्निङ टाइम होइन, चिसो हावा अनि त्यही माथि खोला छेउ अब लाग्दैछौँ हामी। गर्मी एकदम ज्यादै छ है। उता तपाईँहरूतिर कस्तो छ कमेन्टमा तपाईँहरूले भन्न सक्नुहुन्छ। हाम्रो गाईघाटतिर चाहिँ गर्मी अलिक ज्यादा नै हुन्छ, दिउँसो फेरि त घाम होइन नजिकै आए जस्तो हुन्छ कि, एकदम गर्मी ज्यादा छ। त्यही भएर अब त्यही हो, अब अहिले यो के भन्छ भाइ, यो अहिले समर टाइम होइन, यो समर टाइममा अब त्यही हो, अब आफूलाई सुहाउँदो खालको होइन अलिकति पातला पातला कपडाहरू अब ज्यादा नै बिक्री हुन्छ। अनि लाइक राम्रो खालको अब तपाईँहरूले पनि अब होइन पसलहरूमा त्यही हो कि अब बिक्री हुने भनेको त्यस्तै खालको पातला खालको कपडाहरू बिक्रीहरू हुन्छन्। अनि सो अब कपडातिर हामी नजाउँ, हामी भ्लगतिर जाउँ। हामी भ्लगमा निक्लिरहेछौँ दाजुभाइ। आज के कस्तो हुन्छ भनेर तपाईँहरूलाई चाहिँ अनि मर्निङ टाइममा अब खासै मैले मर्निङ टाइम भ्लग गरेको छैन, अनि तपाईँहरूलाई चाहिँ मर्निङ टाइमको भ्लग देखाउँछौँ हामी, फोटो सेसन पनि गर्छौँ दाजुभाइ कौशल भाइ र म। तपाईँहरूलाई अझै मजाले भाइलाई क्यामेरामा फेस गराएर म भाइको इन्ट्रोडक्सन पनि गराउँछु। अनि भाइले चाहिँ एकदम राम्रो फोटोग्राफर पनि हो भाइ होइन। एज अ हुन्छ नि यस्तो फङ्सनहरूमा पनि अब भाइलाई चाहिँ इन्भाइट भइरहेको हुन्छ। भाइले चाहिँ एकदम फोटोग्राफर खतरा हो कि, जहाँ हुन्छ जसको इच्छा जहाँ हुन्छ त्यही नै हामी चाहिँ होइन खतरा बनेर निक्लिने हो। अनि त्यही हो कि म चाहिँ भ्लगिङको लागि आइरहेछु। ठ्याक्क तपाईँहरूलाई मैले बरुवाको पुलमा जोडेँ है, बरुवा खोलाको पुलमा हामी आइसकेका छौँ। ल हामी चाहिँ ठ्याक्क अहिले चाहिँ बरुवा खोला ठ्याक्कै पुलमा छौँ हामी होइन। अनि त्यही हो, आज मर्निङ टाइम के कस्तो छ भनेर होइन यतातिर हामी निक्लेको छौँ। मेन त फोटो सेसन नै गर्ने भनेर हामी निक्लेको घरबाट चाहिँ होइन। अनि डिएसएलआर क्यामेरा भाइले लिएको छ, अनि त्यही भाइसँग चाहिँ अनि फोटो सेसन यसो गरौँ भनेर म निक्लेको छु। अनि अघि पनि भने होइन, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन, हामी पनि एकदम गुड छौँ। अनि तपाईँहरूलाई मैले अलिक इन्ट्रोडक्सन गराउँछु भनेको भाइ चाहिँ मेरो भाइ टोसल भाइ होइन। टोसल भाइ, मेरो टक्कसँगले युट्युबमा केही भनिदेऊ न हौ।
अब हाम्रो भक्त दाईको युट्युब च्यानल छ होइन, सबैजनाले अब सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। अब के भन्नु र, म त खासै बोल्न पनि जान्दिनँ।
ठिक छ होइन, अब यस्तै हो कि अब सुरु सुरुमा हामी अब कसलाई चाहिँ के नै जानेर लिएको हुन्छ र होइन, त्यो भनेको बिस्तारै बिस्तारै डेभलप हुने कुराहरू हुन्। त्यही हो। अनि आज चाहिँ अब यो खासै एकदम यो ठाउँ चाहिँ फेरि एकदम चलेको ठाउँ हो नि फेरि तपाईँको। हामी बेलुकाखेरि आएको थियौँ होइन, अनि मैले भ्लगिङमा जोड्नु खोजेको थिएँ, तर भ्लग गर्न मैले अब त्यो अलिक अँधेरो भएर पाइनँ, किनभने भाइहरूले बाइक लिएर गएको थियो मासतिर, धाप्लाङतिर चाहिँ नुहाउनुको लागि गएको रहेछ भाइहरू। अनि त्यही भएर त्यो मैले प्लस गर्न सकिनँ, मैले बिचैमा त्यो भ्लगिङलाई मैले इन गरेँ होइन। अनि त्यही हो, यहाँ चाहिँ एकदम पपुलर ठाउँ हो यतातिर चाहिँ होइन, पुरा टिकटक बनाउनुलाई अनि भ्लगरहरू पनि प्रायः आइरहेको हुन्छ क्या यतातिर। अनि तपाईँहरूले पनि अब होइन नजिकै हुनुहुन्छ भने, तपाईँहरू अन्जान हुनुहुन्छ भने यो पुलमा चाहिँ आएर एकचोटि इन्जोय गर्नु होला होइन। अब यहाँ चाहिँ होइन मैले भने तपाईँहरूलाई मर्निङ वाक भयो, इभिनिङ वाक भयो, अनि त्यस्तै विभिन्न किसिमको होइन चाहिँ नि एउटा छुट्टीमा पनि तपाईँहरूले आएर यहाँ छुट्टी मनाउन सक्नुहुन्छ, अथवा यहाँ घुमेर भनौँ न। यहीँ रिसोर्टहरू पनि छन् कि, यहीँ खोलापारी दुईवटा रिसोर्ट छ होइन, त्यहाँ खाजाघरहरू यताउति पाउँछ भने यतातिर अर्को छ यहाँ। यो मैले यो अगाडिको भ्लगमा पनि देखाइसकेको थिएँ, यो डोमेस्टिक पाउने ठाउँ चाहिँ यतातिर यो।
सो आजको होइन, मैले चाहिँ भ्लगिङलाई चाहिँ मैले बरुवा खोलाको पुल अनि त्यसपछिबाट ढिम्की, सायद ढिम्कीतिर पनि एकछिन घुम्छौँ होला। म तपाईँहरूलाई त्यो बिस्तारै क्रमबद्ध रूपले जोड्छु है। फाइनली म तपाईँहरूलाई इन्डिङ चाहिँ आजको एकदम सुटेबल, एकदम राम्रो खालको भ्लग ल्याउने चाहिँ मैले प्लान गरेको छु। जस भरे अन्तिमसम्म तपाईँहरूले हेरेर साथ दिनु होला है। ल, बल्ल बल्ल 10-15 मिनटपछि हामीले चाहिँ खोलामा लिनुपर्ने सर्टहरू, फोटोहरू र एउटा टिकटक पनि मैले बनाएँ। अब त्यसपछिबाट हामी अब क्रमबद्ध रूपले तपाईँको ढिम्की मन्दिर झर्छौँ। ढिम्की मन्दिरपछि चाहिँ लाइक तपाईँहरूलाई चाहिँ म फेरि क्रमबद्ध रूपले फेरि जोड्नेछु है। सो अब हामी चाहिँ अब होइन, तपाईँलाई अघि पनि मैले भनिसकेको छु, हाम्रो यहाँ फोटो सेसनहरू यताउति अनि एउटा टिकटक सिकटक गयो अनि फोटो सेसन भयो। अनि त्यसपछिबाट अब हामी चाहिँ डाइरेक्ट अब एकचोटि गएर हामी शिव मन्दिर ढिम्कीमा रोक्छौँ। अनि त्यसपछिबाट त्यहाँ एक दुईवटा फोटो सेसन हुन्छ। अनि त्यसपछिबाट अनि एउटा जस्तो टिकटक त्यहाँ पनि बनाउनु। त्यहाँदेखि हामी गाडी आउँदो रहेछ, एकछिन वेट गर्नु पऱ्यो नि त। केही त छोडेन नि होइन भाइ हाम्रो?
छैन।
सो तपाईँहरूलाई आजको भ्लग चाहिँ मैले बरुवा खोला ल्याएँ। अनि त्यसबाट त्यही हो, मेरो टिकटकको केही कुराहरू तपाईँहरूसँग जोडेँ होइन। अब टिकटकमा पनि म जोइन छु, तपाईँहरूले चाहिँ टिकटकमा पनि गएर मलाई सपोर्ट गर्न सक्नुहुन्छ होइन। मैले बनाएको टिकटकहरू तपाईँले हेर्न सक्नुहुन्छ होइन। ल गएको केटा होइन। अनि त्यही हो, अब हामी आज चाहिँ फेरि विशेष गरी होइन, अब भाइको क्यामेरा अनि किन होइन, अब किन मोज नगर्नु भनेर होइन। अब अरू चाहिँ दाईको मामाकोमा मोज गर्छ भने म चाहिँ भाइकोमा मोज गरिरहेको छु आजको दिन होइन। आजको दिन भनेको टोसल भाइको जय होस्। अब त्यही हो होइन। अब आज अब तपाईँहरूलाई म हाम्रो फेरि यतातिर उदयपुरमा पनि फेरि मन्दिरहरू चाहिँ खतरा खतरा छ नि त। राधाकृष्ण मन्दिर, के भन्छ अरे शिव मन्दिर ढिम्कीको भयो होइन, मन्दिरहरू थुप्रो छ हाम्रोतिर पनि घुम्नको लागि त राम्रै छ ठाउँ। अब विशेष गरी अब माथितिर रौताहरू भयो, आउनुहुन्छ भने होइन, अब नजिक जो हुनुहुन्छ उहाँहरू त गइसक्नु भएको छ, अलिक टाढा टाढाकोहरूले चाहिँ आएर लिनु सक्नुहुन्छ। पर्यटन क्षेत्र पनि छ हाम्रो उदयपुर। अनि सो तपाईँहरूलाई चाहिँ आज बोरिङ फिल नगर्ने टाइपको होइन, अब खासै कन्टेन्टहरू त क्रिएट गर्न अब त्यस्तो साह्रो माइन्ड छैन, तर पनि आफूसँग भएको केही अलिअलि होइन घुमेको रमाएको अनि देखाउने तपाईँहरूलाई चाहिँ होइन, तपाईँहरूलाई त्यो प्रयास गरिरहेको हुन्छौँ हामीले। अब त्यही हो, तपाईँहरूले चाहिँ अब सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्। मैले बारम्बार भनिरहेको छु, भ्लगरहरूलाई सपोर्ट तपाईँहरूकै हातमा हुन्छ क्या। अब भ्युज जति जान्छ, तपाईँहरूले जति माया देखाउनुहुन्छ त्यही अनुसारले मात्र भ्लगरहरूले उनीहरूले पारा टिप्ने हो, पारा ल्याउने हो, नत्र भने त जिरोको जिरो हुन्छ नि त। अब जिरोदेखि हिरो बनाउनु पऱ्यो नि त, तपाईँहरूको हातमा छ होइन, हिरो बनाउने कि नबनाउने भनेर होइन। हिरो चाहिँ बनाउनु पऱ्यो नि। अब लागि परेकोहरूलाई त होइन सपोर्ट गर्नुभयो भने होइन तपाईँहरूले होइन हुन्छ नि त, एउटा बाटो खोजिरहेछ होइन, भौतारिरहेछ। अब हामी बाटो बिनाको हो, तर तपाईँहरूको सपोर्ट र साथ हो भने त हामीलाई बाटो देख्छौँ, हामीले बाटो समाउँछौँ र त्यही अनुसारले हामी लक्ष्य र उद्देश्यमा पुग्छौँ है। अनि त्यही हो, माया दिनुहोस्। अब देखेर नि नदेखे चाहिँ गर्नुपर्छ र भने जस्तो त्यसो चाहिँ नगरिदिनुहोस् होइन। अब भाइ अथवा दाई अथवा जो कोही ठानेर भए पनि एउटा साथी सर्कल ठानेर कसरी हुन्छ, तपाईँले कुन एङ्गलले लिनुहुन्छ त्यही अनुसारले सपोर्ट माया देखाउनु भन्ने चाहिँ मेरो विनम्रता अनुरोध छ है। अब भाइ, अब आज हामीले अब कति हाम्रो टाइम 20-25 मिनट समथिङ त्यति चाहिँ गरेर जानु पर्ला है भाइ। 20-25 मिनट जस्तो चाहिँ अब हामी खासै त्यति धेरै पनि टाइम चाहिँ अब लाइँदैन कि, म चाहिँ लाउँदिनँ क्या धेरै टाइम फोटो सेसन गर्नु, भिडियो सिडियो बनाउनु होइन। आउँछ त त्यो स्पोर्टमै हानिदिने हो। अब आउँछ त आउँछ, आउँदैन त अब त्यो नआउने कुरा भएन होइन। नआउनेलाई त्यो फेरि पनि ट्राई गरेर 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 पनि हुँदैन। अनि ठ्याक्कै आउँछ त टिपिदिइहाल्ने हो, अनि लागिदिइहाल्ने हो त्यो बाटो होइन। सो तपाईँहरूलाई यदि देखिरहनु भएको भनेको चाहिँ यो चाहिँ शिवालय टोल आइसक्यो, शिवालय टोल के अरे शिव मन्दिर आइसकेको छ ढिम्की। अनि म तपाईँहरूलाई अब यतातिर ढिम्कीतिर मैले तपाईँलाई जोडेँ। अब यता चाहिँ यहाँ चाहिँ शिव भगवान्को मन्दिर ठुलो छ, मन्दिर भन्नाले त्यही हो धार्मिक स्थल भनौँ। गेट छिर्सक्यौँ हामी शिव मन्दिरभित्र। अनि यहाँ चाहिँ अब केही फोटो सेसनहरू गरेर, फोटोसुट गरेर अनि हामी केही भिडियोहरू बनाएर चाहिँ घरतिर निक्लिन्छौँ। ढिम्की मन्दिर है, पहिला अहिले धेरै सुधार भएको छ नि त। पहिला त सानो मन्दिर थियो। हामी बाल्यकालमा के टोसल भाइलाई पनि थाहा छैन होला, बाल्यकाल भाइ हाम्रो त होइन, यो ढिम्की मन्दिरमा यति जोडिएको छ नि हाम्रो बाल्यकाल। हामी बच्चा छँदाखेरि के चिल्लर पार्टीहरू हुँदाखेरि हामी यहाँबाट पैसाहरू हुन्छ नि त, यहाँ त चढाउनुको लागि हुन्छ नि, त्यो तिजमा भयो, अन्य अन्य चाडपर्वमा के, अनि टक्कसँगले आउँथ्यौँ है। यो मन्दिर थिएन नि त, अर्कै मन्दिर थियो यतापट्टि होइन। अनि यहाँ यतापट्टि अनि सबकै मान्छेहरू भेला हुन्थ्यो होइन। अनि चढाएको पैसाहरू चाहिँ हामी टिप्थ्यौँ क्या, पहिला सानो छँदाखेरि टिप्थ्यौँ। अनि यहाँको ऊहरूले चाहिँ लखट्नुहुन्थ्यो क्या। अनि त्यहाँदेखि अनि हामी चाहिँ भागी भागी टिप्थ्यौँ। जय शिवशङ्कर भोलेनाथ, हर हर महादेव, जय पशुपतिनाथ, जय मुक्तिनाथ, जय हलेसी महादेव थान। हाम्रो शिवजी भगवान्को आकृति चाहिँ यस्तो छ है। हर हर महादेव, सबैको रक्षा गर्नु, कल्याण गर्नु। अनि त्यही हो के, अब तपाईँहरूलाई आज चाहिँ मैले अब आफ्नै तीर्थस्थल ढिम्की मन्दिरमा रहेको यो के अरे शिवजी भगवान्को मन्दिरमा चाहिँ म लगायत मेरो भाइ पनि छ, टोसल भाइ। भाइ पनि अब यहाँ जोइन हुनुलाई अनि आएको छौँ। अनि अब एकछिन यहाँ यसो हामी अब यहाँ बसेर एकछिन अब दर्शन सर्शन गरेर हामी फोटोसोटो उल्टो हान्दैछु कि अब यताबाट छ त, होइन, होइन, उल्टै छ। हामी यहाँ दर्शन गरेर निक्लिन्छौँ होइन।
हजुर।
अनि टोसल भाइ।
हजुर।
आज कस्तो दिन, आजको मर्निङ टाइम कस्तो बित्यो त भन्नु?
आजको मर्निङ टाइम एकदम राम्रो बित्यो, दाजुसँग आइयो होइन, अब रमाइलो भइरहेछ, खुसी पनि लागिरहेछ। अनि साथै मैले यो क्यामेरा पनि छ मसँग। यो अब त्यति साह्रो प्रोफेसनल त छैन, तर चलाइरहेछु, अब सिक्ने अपर्च्युनिटी पनि पाइरहेछु होइन। तपाईँसँग अब दाजुभाइ मिलेर अब मर्निङ टाइम आइयो, रमाइलो गर्यो, ठिकै खुसी लाग्यो।
त्यही त, भाइले चाहिँ एकदम, भाइ चाहिँ अब प्रोफेसनल नभए पनि भाइले चाहिँ राम्रो गर्नु सक्छ क्या यो फोटोग्राफरमा चाहिँ। भाइले चाहिँ होइन, अब हुन त रुचि अनुसार पनि हो, रुचि भयो भने जे कुरा पनि हुन्छ होइन, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो। अब भाइले चाहिँ सानो उमेरमा भए पनि फोटोग्राफीतिर चाहिँ एकदम राम्रो छ भाइको होइन। अनि त्यही हो, तपाईँहरूलाई यो ढिम्की मन्दिर होइन, यहाँ चाहिँ तपाईँको शिवरात्रिहरू भयो, तिजहरू भयो, अन्य चाहिँ नि यो के भन्छ यो धार्मिक तिथिमितिमा चाहिँ मान्छेहरू आएर यहाँ पूजासुजा गर्नुहुन्छ होइन। अनि पहिला हेरी चाहिँ निकै सुधार भएको छ उतातिर मन्दिरहरू। ढिम्कीमा यहाँ धेरै बाल्यकाल हाम्रो जोडिएको छ कि, किनभने अब हामी नुहाउनु आउने भनेको तपाईँहरूको यो मुनतिर खोला छ, अनि हामी यहीँ आउँछौँ प्रायः जस्तो आउने गरेको भनेको होइन। यहाँ अब चढाउँदाखेरि भन्नाले पैसाहरू चढाउनुहुन्थ्यो, मैले अघि पनि जोडेँ। अनि त्यो पैसाहरू चाहिँ हामी टिप्न आउँथ्यौँ, लखाट्नुहुन्थ्यो पण्डित बाजेहरूले, तर पनि बाल नमानिकन फेरि लुकी लुकी आएर टिप्थ्यौँ होइन पैसा। अनि लास्टमा यति यति खुजुरा के एक गोजीमा हाल्यो, गोजी नै एकपट्टि गोजी नै एलास्टिक नै यसरी लुथ्री।
इश्क तो प्यारा है प्यारा यारा।
इतने दिन मैं जिया क्या जिया, अब तो जीना है तेरे लिए।
गर्मी अति नै ज्यादा हुन थालिसकेको छ है। तपाईँहरूलाई अब आजको मेरो मोटो भ्लग चाहिँ मेनली चाहिँ हामी टिकटक बनाउनलाई निक्लेका थियौँ, अनि फोटो सेसन गर्नलाई, टिकटक र फोटो सेसनको लागि निक्लेको थियौँ हामी चाहिँ विशेष गरी। अनि सबै कुरा गरिसक्यौँ, रहर पनि पुरा भयो। यहाँ गर्मीले सबै नुहाइयो पनि होइन, अब पसिनाले। गर्मी यस्तो ज्यादा छ कि अब धेरै नै के अरे गर्मी भइसकेको छ, चढिसकेको छ गर्मी भनौँ न गाईघाटतिर चाहिँ। तपाईँहरूतिर कस्तो छ होइन, तपाईँहरूले कमेन्टहरू दिन सक्नुहुन्छ होइन। अनि आजको मर्निङ टाइम चाहिँ मेरो भाइ र मेरो चाहिँ टिकटक बनाउनुमा र फोटो सेसन गर्नुमै बित्यो। तपाईँहरूको के कस्तो भयो, कसरी बित्यो भन्ने कुराहरू हामीलाई कमेन्ट मार्फत तपाईँले भन्न सक्नुहुन्छ। सो पानी पनि हान्नु चाहिँ हान्यो होइन, चिसो पानी हान्यो। अब फेरि आफूलाई पनि चिसोले एकदम छिटो भ्याउँछ, भेट्टाउँछ। अनि अब चिसो पानी हान्यो, गर्मी पनि त्यस्तै ज्यादा लागिरहेछ। अनि अब टक्कसँगले घर गएर अब कान्छाले खानासाना बनाएको होला, खानासाना खाएर चाहिँ हामी फेरि ड्युटीमा लाग्छौँ। तपाईँलाई कुनै दिन अब त्यो हाम्रो काम के कस्तो गर्छौँ भन्ने कुराहरू पनि तपाईँहरूलाई म देखाउँछु। कति घुमेको, मोज मस्ती गरेको मात्र देखाउने होइन। कहिलेकाहीँ त यसो आफूले होइन, के छ, कस्तो छ, कस्तो खालको मान्छे हो होइन भनेर चाहिँ अब तपाईँहरूले त्यो पनि होइन हेर्न सक्नु पाउनुहुनेछ एक दिन एक दिन, त्यो म अवसर म दिनेछु। अनि त्यही हो, आजको होइन गर्मीले गर्दाखेरि खासै, टोसल भाइ, गर्मीले गर्दाखेरि क्या बोल्नु पनि मन लागेको छैन होइन, तर पनि अब भ्लगिङ स्टार्टिङ गरिसकेको छ, इन्डिङ त राम्रै दिउँ न भनेर म बोलिरहेको छु होइन। अब मलाई चाहिँ के छ भने गर्मीले टक्क घरमा कतिखेर जाने र अनि टक्क फ्यान कतिखेर टक्क अन गरेर बस्नु सुत्नु भइरहेछ मलाई चाहिँ। सो तपाईँहरूको दिनचर्या कसरी बित्यो होइन, अब राम्रैसँग बितिरहेको होला अनि राम्रोसँग बितोस् पनि है। अनि हाम्रो चाहिँ आज यसरी नै बित्यो है। हामी चाहिँ दाजुभाइहरू भएर दाजुभाइ दुईजना निक्लेर खोलामा पुरानो साथी पनि भेट्यो, एउटा साथी थियो अनि त्यसले पनि गुनासो गरेको थियो, भेट भएको थिएन, भेट भएको थिएन भनेर किशोरले, अनि भेट भयो। अनि जस खुसी नै छु आजको दिन मर्निङ टाइम यसरी बित्यो होइन। भ्लगिङ पनि सोख हो, भ्लग सँगसँगै अब टिकटक पनि बनाएर आयो। अनि म टिकटक तपाईँहरूलाई म यो भिडियोको बिच बिचमा पनि म दिन्छु है। अनि तपाईँहरूले अब त्यो होइन मलाई के भन्छ अरे यो अब भिडियो हेरेर युट्युबमा अब सब्सक्राइबर बढेर अथवा बढाएर होइन तपाईँहरूले सपोर्ट गर्नु। अनि मेरो बिच बिचमा म टिकटक लाउँछु, टिकटकलाई पनि तपाईँहरूले सपोर्ट माया दिनु होइन। त्यही हो क्या। अब आजको दिन चाहिँ यसरी नै बिहान टाइम बित्यो हाम्रो। अब दिउँसो चाहिँ अब हामी काम गरेर काममा गएर बिताउँछौँ। सो तपाईँहरू सबैजनालाई होइन आफ्नो स्वास्थ्यको केयर गर्नुहोस् अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै होइन अब म चाहिँ तपाईँहरूलाई नेक्स्टचोटिको भ्लगमा अवश्य जोड्छु भनेर म तपाईँहरू माझमा चाहिँ अब चाहिँ बिदा हुन्छु है। ल, नेक्स्ट टाइम फेरि हामी भेट्नेछौँ।